पत्थरमा जीवन हुँदैन, न फलाममा न माटोमा। तर जब पत्थरमा चोट पर्छ तब त्यसमा आगोको झिल्का उत्पन्न हुन्छ। फलामसँग फलाम टक्राउँछ त त्यसमा ताप उत्पन्न हुन्छ। र जब माटोलाई पनि मुसिन्छ तब त्यसले पनि आफ्नो रूप बदल्छ। जब एउटा निर्जीव वस्तु पनि सीमाभन्दा बढी चोट पुर्याइन्छ भने प्रतिक्रिया दिन्छ भने एक जीवित मनुष्य किन दिँदैन? तपाईलाई स्मरण छ नि, प्रत्येक क्रियाको प्रतिक्रिया हुन्छ। यदि फुल रोप्नुहुन्छ त सुगन्ध मिल्छ र यदि काँडा रोप्नुहुन्छ त केवल पीडा मिल्छ। र यदि आघात समयमाथि गरिन्छ, इतिहासमाथि गरिन्छ भने प्रतिक्रिया स्वरूप इतिहास बदलेर जान्छ। त्यसैले सोचेर काम गर्नुपर्छ, किनकि कहिलेकाहीँ प्रतिक्रिया भयानक हुन सक्छ, विध्वंसक हुन सक्छ, अस्तित्वसम्म मेटाउन सक्छ।